नमस्कार साथीहरूलाई, यहाँहरूलाई स्वागत छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। यदि तपाईँलाई भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। आज म तपाईँहरूलाई यस्तो विषयमा बताउन गइरहेको छु कि तपाईँहरूले सुन्ने बित्तिकै पक्कै पनि आज सुत्ने बेलामा चाहिँ तपाईँहरूले एकचोटि आफ्नो घर मजाले हेर्नुहुन्छ, बेड बिस्तारा नजिकै गएर चेक गर्नुहुन्छ। कुरा हो सर्पको। घोराही उपमहानगरपालिका वडा नम्बर 6 गोरुवा गाउँमा सर्पले डस्दा 6 वर्षीय बालिका इन्दु चौधरीको मृत्यु भएको छ। जिल्ला प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक रामप्रसाद तिमिल्सिनाका अनुसार उनकी 25 वर्षीय आमा आसमा चौधरीको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराहीमा उपचार भइरहेको छ। गए राति करिब 1 बजेतिर उनीहरूलाई घरमा सुतिरहेको अवस्थामा छोरी इन्दुलाई टाउकोमा र आमालाई बायाँ हातमा डसेको थियो सर्पले। उनीहरूलाई परिवारले झारफुकका क्रममा लगेका थिए। झारफुक गर्दा गर्दै छोरी इन्दुलाई गाह्रो भएको अवस्थामा देखेपछि उहाँहरूले फेरि त्यहाँबाट हस्पिटल लानुभएको थियो। हस्पिटल लगेपछि लगभग 4 बजिसकेको थियो। 1 बजे सर्पले टोकेको थियो भने 4 बजेतिर उहाँहरू हस्पिटल पुग्नु भएको थियो। केही बेरमै चिकित्सकले बालिका इन्दुको मृत्यु भएको घोषणा गरेको थियो भने 25 वर्षीय आमा आसमा चौधरीको अझै पनि उपचार भइरहेको छ। अब यस्तो यस्तो घटनाहरू भइरहन्छ हाम्रो गाउँघरमा। हामी सुत्ने बेलामा हामीले राम्रोसँग घरमा आफ्नो घर वरपर अथवा आफ्नो घरभित्र ढोका लगाइसकेपछि कुना काप्चा बेड बिस्तारामा राम्रोसँग हेरेनौँ भने यो घटना हाम्रो घरमा पनि हुनसक्छ। त्यसैले सुत्ने बेलामा या घरमा कुनै पनि अवस्थामा हामीले एकदम ध्यान दिनुपर्छ र घर वरिपरि सरसफाइ राख्नुपर्छ ताकि यस्तो घटनाहरू फेरि नदोहोरियोस्। हस्, धन्यवाद।